परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरले हामीलाई कुन बाटोमा लाँदै हुनुहुन्छ, के ज्ञान दिँदै हुनुहुन्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। परमेश्वरले हामीलाई एकदमै असल प्रकारको वचन दिइरहनु भएको छ, रहस्यका कुराहरू दिइरहनु भएको छ। तपाईँले रहस्यका कुराहरू सिकिरहनु भएको छ विभिन्न विषयहरूबाट। हामी एउटै विषयमा मात्रै अध्ययन गरिराखेका छैनौँ, छलफल र चर्चा परिचर्चा गरिरहेका छैनौँ, तर विभिन्न विषयमा लिएर परमेश्वरको योजना हाम्रो जीवनमा के कस्तो छ भन्ने कुराहरू र हामीलाई के कस्ता रहस्यका कुराहरू खोली खोली देखाउँदै हुनुहुन्छ र सुनाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले सिक्दै आइराखेका छौँ। त्यसकारण आज पनि हामी रहस्यको कुराहरू खोल्नेछौँ। आज हामी रहस्यको कुरा खोल्नेछौँ। कहाँबाट त भन्दा आजको विषय रहेको छ भूत आत्मा। भूत आत्मासँग सम्बन्धित परमेश्वरले आज हामीलाई कस्तो प्रकारको वचन दिनुभएको छ, कस्तो प्रकारको शिक्षा दिनुभएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। आमेन। तपाईँहरू तयार हुनुहुन्छ भूत आत्माको बारेमा? भूत आत्माले के काम गर्छ, कसो गर्छ, के हो त्यो भूत आत्मा, त्यसलाई कसरी निकाल्न सकिन्छ, कसले निकाल्न सक्छ आदि इत्यादिको बारेमा हामीले चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। त्यसकारण आजको विषय रहेको छ भूत आत्मासँग सम्बन्धितको। आजको शीर्षक रहेको छ प्रियजनहरू, के सबै विश्वासीलाई भूत निकाल्ने अधिकार छ? के सबै विश्वासीलाई भूत निकाल्ने अधिकार छ? आजको भाग रहेको छ सातौं। आजको भाग रहेको छ कति? सातौं। आजको प्रश्न के रहेको छ? के सबै विश्वासीलाई भूत निकाल्ने अधिकार रहेको छ? अथवा कस्तो कस्तो खालको विश्वासीलाई, कस्तो कस्तो खालको चेलालाई, कस्तो खालको क्रिस्चियनले मात्रै भूत निकाल्न सक्दछ? कस्तो प्रकारको क्रिस्चियनलाई भूत निकाल्नको लागि परमेश्वरले अधिकार दिनुभएको छ? अब के तपाईँलाई त्यो भूत निकाल्नलाई अधिकार दिनुभएको छ जस्तो लाग्छ, अथवा कसलाई दिनुभएको छ जस्तो लाग्छ, कसलाई दिएको छैन जस्तो लाग्छ? आज हामी त्यसको के गर्नेछौँ त भन्दा लेखाजोखा गर्नेछौँ। आज त्यसको हामी निर्क्योल गर्नेछौँ। आज त्यसको बारेमा हामी छिनोफानो गर्नेछौँ। आज प्रियजनहरू, धेरैवटा पोइन्टबाट तपाईँसँग कुरा गर्न लागिराखेको छु। आज मेरो 10-11वटा पोइन्ट लिएर आएको छु, तर छोटो छोटो छ प्रियजन। त्यसै कारणले ध्यान दिएर तपाईँहरूले सुन्नुभयो भने एकदमै ती 10-11वटा कुराहरूमध्ये कुन चाहिँमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो 11औं प्रकारका विश्वासीहरूमध्ये तपाईँ कहाँ पर्नुहुन्छ? पर्नुहुन्छ भने प्रेज the lord, पर्नुहुन्न भने कसरी पर्न सकिन्छ त्यो पनि आज हामी सिक्नेछौँ। अब आजको शीर्षक के रहेको छ त भन्दा के सबै विश्वासीलाई भूत निकाल्ने अधिकार छ? के तपाईँलाई भूत निकाल्ने अधिकार छ? कस्तो मान्छेलाई भूत निकाल्ने अधिकार छ? पहिलो कुरा हेरौँ। पहिलो पोइन्ट रहेको छ, येशूको आत्मिक अधिकार पाएका चेलाहरूलाई भूत निकाल्ने अधिकार छ। येशूको आत्मिक अधिकार पाएका चेलाहरूलाई भूत निकाल्ने अधिकार छ। अब यो म बताउँदछु, तपाईँले बुझ्नुहुनेछ। येशूले के गर्नुभयो त भन्दा परमेश्वरको राज्यको प्रचार गर्न पठाउँदा आफ्ना चेलाहरूलाई केवल सुसमाचारको सन्देश मात्र दिनु भएन, उहाँले तिनीहरूलाई आत्मिक अधिकार पनि दिनुभयो। आत्मिक अधिकार पनि दिनुभयो। हेर्नुहोस् त, लुकाको 9:1 हामी हेऱ्यौँ भने 12 जना चेलालाई सबै भूत निकाल्ने शक्ति र अधिकार दिएको छ, स्पष्टसँग भनेको छ। त्यसपछि 70 जनालाई पनि चेलालाई पनि प्रचार गरेर फर्किँदा उनीहरूले उत्साहपूर्वक भनेका थिए, रिपोर्ट गरेका थिए प्रभु येशूलाई। के भनेका थिए? तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछन्। लुका 10:17 येशूले यसलाई पुष्टि गर्दै भन्नुहुन्छ, मैले तिमीहरूलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। लुका 10:19 भनेको छ। यी घटनाहरूले के देखाउँछ कि प्रियजनहरू, कि येशूको नाउँमा प्रचार गर्ने विश्वासीलाई भूतात्मा विरुद्ध कार्य गर्ने अधिकार दिएको छ। हालेलुया! ताली बजाउनेछौँ हामी। कस्तोलाई दिएको छ अरे? प्रभु येशूलाई विश्वास गरेर विश्वासका साथ सुसमाचारमा जाने मानिसलाई भूत आत्मा धपाउने अधिकार दिएको छ। अब हेर्नुहोस्, पहिलो पोइन्टमै तपाईँ पर्नुभयो कि पर्नु भएन? आत्मिक अधिकार पाएका चेलाहरू कस्तो रहेछन् त भन्दा एकदमै निस्वार्थ, पक्का विश्वास गरेर भरोसाका साथ परमेश्वरको राज्य विस्तार गर्नको लागि सुसमाचार गर्न जाने जो व्यक्ति छ उसलाई सुसमाचारको काम मात्रै दिएको छैन, तर भूत आत्मा हटाउने अधिकार पनि दिएको छ। त्यसकारण तपाईँ सुसमाचार सुनाउन पक्का गरिकन जानुहुन्छ भने तपाईँलाई त्यो परमेश्वरले दिएको अधिकार छ, तपाईँले लिएर जानुपर्छ, त्यहाँ प्रयोग गर्नुपर्छ, तपाईँलाई त्यो अधिकार दिएको छ। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। दोस्रो कस्ता खालका विश्वासी र चेलाहरू हेर्नुहोस् है त। दोस्रो खालका चेलाहरू कस्ता छन् त? आत्मिक अधिकारको अभ्यास गर्ने प्रेरित र चेलाहरूलाई। आत्मिक अधिकारको अभ्यास गर्ने, माथि चाहिँ के भनेदेखि अधिकार पाएका मात्रै भयो, अधिकार पाएका भएर के गर्नु, पाएर मात्रै त हुँदैन, तर आत्मिक अधिकारको अभ्यास गर्ने प्रेरितलाई र चेलाहरूलाई अथवा विश्वासीहरूलाई। भन्नुको मतलब के हो त? परमेश्वरले तपाईँलाई दिएको जुन अधिकार छ त्यसलाई प्रयोग गर्नु भएन भने त्यो हतियार खिँदै खिँदै जान्छ, तपाईँले भुतआत्मा निकाल्न सक्नुहुन्न। यदि त्यसलाई बारम्बार प्रयोग गर्नुभयो भने तपाईँले त्यो के गर्न सक्नुहुन्छ? भुतआत्मा निकाल्न सक्ने अधिकारलाई प्रयोग गर्नुहुन्छ अनि त्यो भुतआत्मा निस्केर जान्छ। जस्तो हेरौँ, प्रेरित पावलले आत्मिक युद्धको वास्तविकता र अधिकारको प्रयोगलाई गहिरो रूपमा बुझेका थिए। अनि प्रेरित 16मा पावलले के भनेका थिए त भन्दा भविष्यवाणी गर्ने आत्मालाई येशूको नाममा निस्की भनेर आज्ञा दिएका थिए, जुन आत्मिक अधिकारको प्रत्यक्ष प्रयोग भयो। प्रत्यक्ष प्रयोग, प्रभु येशूले अधिकार चाहिँ तपाईँलाई दिनुभएको छ, तर तपाईँले प्रयोग गर्नु भएन भनेदेखि त्यो केही कामको हुँदैन। त्यसकारण यहाँ पावलले के गरेका छन् त? उहाँलाई दिएको जुन अधिकार छ, प्रभु येशूले दिनुभएको अधिकार छ, त्यो अधिकार चाहिँ सुसमाचारको दौरानमा के भनेका छन्? एकजना भविष्यवाणी गर्ने आत्मालाई येशूको नाममा निस्की भन्दाखेरि निस्किएको कुराहरू छ। त्यसकारण परमेश्वरले दिएको जुन आत्मिक अधिकार छ, भुतआत्मा निकाल्ने अधिकार तपाईँलाई दिएको छ, त्यसलाई प्रयोग गर्नु आवश्यक छ। जसले प्रयोग गर्यो त्यसले निकाल्न सक्यो, जसले प्रयोग गरेन उसको हतियार ख्याल आएको छ, चल्दैन हतियार भनेको जस्तै 2 कोरिन्थी 10:3-4 के भनेको छ त भन्दा हाम्रा युद्धका शस्त्र अस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्न ईश्वरीय सामर्थ्य तिनमा छ भनेर भनिएको छ। त्यस्तै एफिसी 6:10-18 पनि भनिएको छ, आत्मिक हतियारहरूको विस्तृत वर्णन गरेको छ। त्यहाँ दियाबलसका युक्तिहरूको बारेमा कुरा गरेको छ, तिनीहरूको बारेमा विरुद्धमा हुनुपर्छ भनेर भनिएको छ, क्रिस्चियनहरूले कसरी लड्नुपर्छ भन्ने शिक्षा दिएको छ। त्यसै याकुबको 4:7 पनि स्पष्ट रूपमा भनिएको छ, दियाबलसको विरोध गर्ने कुराहरू सिकाइएको छ। आमेन। दियाबलसको विरोध गर्ने कुराहरू सिकाइएको छ र त्यो तिमीहरूबाट भाग्नेछ भनिएको छ। यी सबै सन्दर्भहरूले, यी सबै पदहरूले के देखाउँदछ त भनेदेखि प्रियजनहरू हो, आत्मिक अधिकार जसले जसले प्रयोग गर्छ, केवल जानेर मात्रै हुँदैन, त्यसलाई प्रयोग गर्छ तब मात्रै उसले के गर्नेछ त भन्दा भुतआत्मा निकाल्न सक्नेछ। तपाईँको घरमा एउटा ठुलो बन्दुक छ, तपाईँ चलाउनुहुन्न भने त्यसले के भन्छ, शिकार खेल्छ? खेल्न सक्दैन, त्यो त एउटा खेलौना मात्रै हुन्छ। त्यसकारण तपाईँ हामीलाई परमेश्वरले दिइसकेको छ त्यो अधिकार, त्यसलाई प्रयोग गरेन भने त्यसको केही कामको हुँदैन। त्यसै कारण त तपाईँहरूलाई हामी उत्साह दिन्छौँ। के उत्साह दिन्छौँ? तपाईँहरूमध्ये कोही अहिले वचन पछाडि प्रार्थना सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् भन्छौँ। हामीले मात्रै प्रार्थना गर्न खोजेको होइन, तपाईँहरूले पनि प्रार्थना गर्ने कतिखेर टाइम दिन्छौँ अनि के को लागि प्रार्थना रे भनेर हामी राम्रोसँग सुनेको हुँदैन। यसको मतलब के हो त भन्दाखेरि हामी प्रार्थना गर्ने अभ्यास गर्न चाहेका हुँदैनौँ। हामी प्रार्थना मात्रै मेरो लागि गरिदियोस् भन्ने लाग्छ, त म चाहिँ अरूको लागि प्रार्थना गरिदिन्छु भन्ने लाग्दैन। अरूको लागि प्रार्थना गर्दाखेरि अरूको लागि फाइदा मात्रै हुँदैन, आफ्नो लागि पनि फाइदा हुन्छ। के फाइदा हुन्छ त भन्दाखेरि परमेश्वर दिएको जुन अधिकार प्रयोग गरिराखेको हुन्छ, जति प्रयोग गर्यो त्यति बन्दुक चाहिँ चिल्लो टलक्क टल्किने, काम लाग्ने, स्वाट्टै पड्किहाल्ने जस्तो तागतिलो हुन्छ। तपाईँ हामीले गरेको प्रार्थना तागतिलो हुन्छ। त्यसकारण हामीले यो प्रार्थना गर्न, आज म चाहिँ प्रार्थना गर्ने मौका पाउँछु कि पाउँदिनँ भनेर चाहिँ के भने कुरेर हेर्नु चाहिँ राम्रो कुरा हो प्रियजनहरू। कसको लागि के प्रार्थना अरे, के अरे तपाईँ को अरे, के प्रार्थना अरे भनेर भन्यो भनेदेखि त हामी प्रार्थनाको त्यति मन लागेको छैन, अभ्यास गर्न चाहेको छैन, त्यसमा हामी जोस छैन। त्यसकारण प्रियजनहरू, हामीले के तपाईँलाई उत्साह दिन चाहन्छौँ भने जुन प्रकारको अधिकार तपाईँलाई दिएको छ नि परमेश्वरले, त्यसलाई प्रयोग गर्नलाई कहिल्यै पनि पछाडि नफर्किनुहोस्, अनि तपाईँले भूतहरू निकाल्न सक्नुहुनेछ। आमेन। तेस्रो कुरा कस्तो खालकोले गर्न सक्छ अरे? अधिकारको सीमा उल्लङ्घन नगर्ने विश्वासी। अधिकारको सीमा उल्लङ्घन नगर्ने विश्वासीले पनि भूतहरू निकाल्न सक्छ। अधिकारको सीमा तपाईँलाई मैले भनेको थिएँ प्रियजनहरू, पहिला पनि भनेको थिएँ कि कतिपय अवस्थामा परमेश्वरले तपाईँलाई भूतहरू निकाल्ने अधिकार त दिएको छ, तर सबै खालको अधिकार त दिएको छैन नि, सबै खालको सर्वशक्तिको अधिकार त दिएको छैन नि। अब हेर्नुहोस् है, तपाईँले के भनेदेखि प्रभु येशूको अन्तर्गतमा रहेर, प्रभु येशूको अन्डरमा रहेर, प्रभु येशूको सीमामा रहेर गर्यो भने त्यसले काम गर्छ। होइन, म प्रभु येशू जत्तिकै म गर्छु, म निको पार्छु, म चङ्गाइदिन्छु, म चङ्गाइ गर्ने मान्छे हुँ भनेर भन्नुभयो भने निको हुँदैन, हुँदै हुँदैन। लगभग 20 वर्ष अगाडिको कुरा हो। म र त्यो अस्ति नै एकजना टिचिङ दिने त्यो भाइ हुनुहुन्थ्यो, त्यो हेमन्त भन्ने भाइ हुनुहुन्थ्यो। उहाँ मेरो चाहिँ त्यो बेलामा के हुनुहुन्थ्यो भने म चाहिँ एउटा अफिसमा चाहिँ के भने एउटा चर्च प्लान्टिङको चाहिँ अफिसर थिएँ। उहाँ चाहिँ मेरो चाहिँ के भनेदेखि व्यक्तिगत चाहिँ कार्यालय सहायक हुनुहुन्थ्यो। अनि त्यो भाइलाई लिएर गएँ। अनि गइसकेपछि अब आसामतिर गयौँ हामी, सुसमाचार सुनाउँदै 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 आसामतिर गयौँ। जाँदाखेरि चाहिँ त्यहाँ एउटा कार्यक्रम गरौँ भन्ने भयो, कार्यक्रम गरियो। त्यहाँ एकजना कान नसुन्ने महिला आउनुभयो, उहाँको लागि प्रार्थना गरौँ भन्ने भयो, प्रार्थना गरेर कान सुन्ने हुनुभयो। अचम्मै लाग्यो मलाई। त्यसपछि आएर मैले सोचेँ मैले प्रार्थना गर्दा निको हुँदो रहेछ। त्यसपछि आएर भोलि या पर्सिपल्ट अर्को ठाउँमा हामी गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ 3 दिन बस्नुपर्ने भयो, किनभने त्यहाँबाट इन्डिया बन्द भयो, हडताल भयो। अनि एउटा गाउँमा हामी गयौँ। गाउँमा गइसकेपछि एउटा बुढा मान्छे हुनुहुन्थ्यो बिरामी भएको। अनि उहाँलाई मैले प्रार्थना गर्ने बेलामा भने, उहाँले प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि मैले भने मैले प्रार्थना गरेँ भने त चट्टै निको हुन्छ। अनि मैले प्रार्थना गरेँ, 3 दिनसम्म त्यहाँ बस्नु पर्यो त्यो इन्डिया बन्दले गर्दाखेरि। 3 दिनैसम्म प्रार्थना गरेँ, विश्वको 19 पनि भएन। अनि त्यसपछि आएर लास्टको रातमा भोलि चाहिँ अब हामी यो ठाउँबाट अर्को ठाउँमा सर्नुपर्छ भनेर रात लास्टमा अनि मैले प्रार्थना गरेर प्रभुमा सुतेँ। अनि प्रभु किन निको भएन? अनि राति सपनामा प्रभुले भन्नुभयो तैँले निको पार, म निको पार्न सक्छु भनेर भनिस् अनि कहाँ निको हुन्छ त? त्यो त मैले पार्ने थियो, तैँले नै मेरो सीमा उल्लङ्घन गरिस्, मेरो ठाउँमा त आउन खोजिस्, निको हुन्छ त? वा। अनि म डराएँ प्रियजनहरू। त्यस्तै गरिकन म उता इलामको कुरा त तपाईँलाई मैले कतिचोटि बताइसकेँ होइन। तर यता यहाँनिर के भन्दाखेरि जब जब हामी परमेश्वरको मलाई अधिकार दिएको छ भन्दैमा परमेश्वरको के भने सिमानालाई नै उल्लङ्घन गर्छौँ, मैले नै गर्दा हुन्छ भन्छौँ, म नै नेपालको चाहिँ म नै एउटा राम्रो वचन प्रचारक गर्ने मान्छे हुँ भन्छौँ, मद्वारा मात्रै आशिष आउँछ भन्छौँ भनेदेखि त्यो के हुन्छ, त्यो काम केही पनि लाग्दैन। त्यसकारण त्यस्तो व्यक्तिबाट कुनै पनि भूतहरू धपिनेवाला छैन। के सीमा उल्लङ्घन गर नि त। यहाँनिर हेर्नुहोस् त, त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ कि यहुदाको 9 अध्यायलाई हामीले 9 पदलाई हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ त भन्दाखेरि त्यहाँ एउटा चाहिँ त्यो होइन, त्यहाँ एउटा चाहिँ सिमाना छ। त्यहाँ एउटा सिमाना के छ त भन्दा क्रिस्चियनले भूतलाई हकार्न नहुने तर्क पनि भएको छ त्यहाँनिर। तर यो पदको सन्दर्भ हामीले हेऱ्यौँ भने के छ त भन्दाखेरि त्यहाँ मिखाएल भन्ने स्वर्गदूतले शैतानसँग विवाद गर्दाखेरि के भनेको छ त भन्दा मिखाएलले के भनेको छ शैतानलाई, प्रभुले तँलाई हप्काउन् भनेको छ। ऊ आफै हप्काउनु नि, ऊ आफै हप्काउनु नि, किन नहप्काएको? यहाँनिर आएर प्रियजनहरू यसले के देखाउँदछ त भन्दा मिखाइल स्वर्गदूतले शैतानलाई सिधै हप्काएन, तिमीलाई तँलाई प्रभुले तँलाई हप्काउन् भनेर भनिएको छ। किन? त्यो बेलामा परमेश्वरले हेर्नुहोस्, आत्मिक मानिसहरूको हृदयमा आत्मिक रूपमा परमेश्वर बोल्नुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, बोल्दाखेरि के त भने तँ यसलाई नहप्का, म हप्काउँछु, मेरो जिम्मा लगा भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ जबरजस्ती आफै मात्रै गरिरहनुहुन्छ, सिमाना उल्लङ्घन भयो। तपाईँलाई आत्मामा भनेको हुन्छ यसलाई हप्का, हप्काउनुहोस्, यसलाई नहप्का, म हप्काउँछु, त परमेश्वरलाई हप्काउनु दिनुहोस्। त्यस कारणले परमेश्वरले दिएको जुन सिमाना छ नि, त्यो सिमानालाई नाग्ने व्यक्ति जो छ उसले प्रार्थना गर्दा पनि भुतआत्मा भाग्दैन। त्यसकारण आज नेपालमा धेरैजसो मानिसहरू हेरौँ भने खालि म म म कुरा गर्छन्। मै जान्ने, त नजान्ने, मैले गरेको हुन्छ, तैँले गरेको हुँदैन, मैले प्रार्थना गरेँ भने निको हुन्छ, तैँले गऱ्यो भने निको हुँदैन, आदि इत्यादि म र त चलिराखेको छ। त्यसकारण कसैले गरेको पनि निको हुँदैन। त्यसकारण हामी के गर्नुपर्छ? परमेश्वरसँगको हाम्रो सम्बन्ध हुनुपर्छ। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुहुन्छ, तर सीमा पनि दिनुहुन्छ। कहिलेकाहीँ सीमा दिनुहुन्छ, यो नगर त, यो गर त, यो म गर्छु, यो मलाई जिम्मा दे, यो त आफै गर मेरो नाममा। परमेश्वर यसरी भन्नुहुन्छ भनेदेखि के त भन्दाखेरि हामीले त्यो अनुसार गर्नुपर्छ। नयाँ करारमा पनि अन्य भागहरूमा पनि येशू, चेलाहरू, पावल, फिलिप र सामान्य विश्वासीहरूलाई पनि शैतानमाथि के त भन्दा अधिकार दिएको स्पष्ट देखिन्छ। पत्रुस र याकुबले सबै विश्वासीहरूलाई शैतानको प्रतिरोध गर्न प्रोत्साहन दिन्छन्। पावलले आत्मिक हात हतियार धारण गरेर आत्मिक युद्धको लागि हतियार हुनौ भनेर आग्रह पनि गर्छन्।
तर यति हुँदा हुँदै पनि परमेश्वरले यो चाहिँ काम त नगर भनिसकेपछि त्यो काम चाहिँ म गर्छु भन्यो भने परमेश्वरले दिएको जुन सीमा छ, सीमा नाग्यो, सीमा नागिसकेपछि उसको काम अब त्यसपछि हुँदैन प्रियजनहरू। त्यसकारण तपाईँ हामी प्रार्थना गर्दा भूतहरू निकाल्दाखेरि जहिले पनि विचार गर्नुपर्छ। फेरि पनि कतिपय विश्वासीहरूले के भन्छन् भनेदेखि, हो यो पास्टर बाले गरेको त हुन्छ, यो पास्टर बाले गरेको त भूत निस्किन्छ, यो पास्टर बाले गरेको भूत निस्किँदैन भन्नुपछि के हो त थाहा छ तपाईँलाई? त एकजना पास्टर बालाई उचालेको हुन्छ, फुलाएको हुन्छ, ठुलो बनाएको हुन्छ। अनि त्यसपछि उसले के विचार गर्छ, यो मण्डलीमा कहिलेकाहीँ हेर्नुहोस् है कति खतरा कुरा छ, कहिलेकाहीँ कुनै कुनै मण्डलीमा नयाँ पास्टर जाँदाखेरि मानिसहरू के गर्छन् भनेदेखि प्रार्थना केही छ भने आउनुहोस् भन्दा हुर्र मान्छे आउँछन्। तर त्यही चर्चको पास्टरले प्रार्थनाको विषय केही छ कि आउनुहोस् भन्दा कोही पनि आउँदैनन्। किन आउँदैनन् त भन्दा कैयौँ पटक प्रार्थना गरेको गरेै छ, खैनीको भएन, त्यस कारण नयाँलाई चाहिँ टेस्ट गरौँ, यो नयाँले चाहिँ गर्छ। अनि त्यो नयाँ मान्छेको लाइनमा चाहिँ सुइँ मान्छेहरू आउँदा नयाँले चाहिँ के गर्छ, ममा त केही क्षमता रहेछ है भयो, ऊ घमण्डी हुन्छ, फेरि आफै आफैमा फुल्छ अब त्यसरी। त्यसकारण प्रियजन, एकले अर्कालाई यस्तो नकारात्मक प्रकारले फुल्ने र फुलाउने कामहरू गरिराखेको हुन्छ अन्जानमै। त्यसकारण प्रियजनहरू, हामीले यो बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले दिनुभएको जुन सीमा छ त्यो सीमालाई कहिले पनि हामीले उल्लङ्घन गर्नु हुँदैन। जसले उल्लङ्घन गर्छ त्यस्तो विश्वासीबाट गरेको प्रार्थनाबाट भूत भाग्दैन। जसले सीमा उल्लङ्घन गर्दैन त्यसले गरेको प्रार्थनाबाट विश्वासी भागिहाल्छ। प्रियजनहरू, तेस्रो कुरा। चौथो कुरा, आत्मिक अधिकारको आधारमा प्रयोग गर्ने विश्वासी। आत्मिक अधिकारको आधार प्रयोग गर्ने विश्वासी। आत्मिक अधिकारको आधार भनेको के हो त? प्रभु येशूले दिएको आधारभूत कुरा के हो, त्यसलाई प्रयोग गर्नु पर्यो नि त। जस्तो शैतानमाथि विश्वासीहरूको अधिकारको मूल आधार भनेको के हो त भन्दा क्रुसमा येशूले प्राप्त गर्नुभएको विजय। हाम्रो आत्मिक आधार भनेको के हो त भन्दा क्रुसको विजय। अर्को आत्मिक आधार भनेको के हो त भन्दाखेरि पुनरुत्थानको विजय, च्यानको विजय, क्रुसको विजय, च्यानको विजय। प्रियजना, हामी चाहिँ त्यसै गरी येशूको नाममा चङ्गाई हो, येशूको नाममा चङ्गाई हो भन्ने मात्रै भन्छौँ हामी, त्यसरी हुँदैन। हामीले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि जो ख्रीष्ट हुनुहुन्छ उहाँले रगत बगाउनु भएको छ, जो मारिनु भयो क्रुसमा, प्रभु येशूले क्रुसमा बगाउनु भएको जुन विजय हो त्यो विजय विजयी येशू ख्रीष्टको नाममा भन्नु पर्यो। पुनरुत्थान भएको जुन प्रभुलाई मृत्युले पनि लान सकेन, मृत्युको सिल फुल के भन्छ फुकालिदिने प्रभु येशूको नाममा। यसरी हाम्रो आत्मिक आधार पक्रिनुपर्छ के, येशूको नाउँ येशूको नाम मात्रै भएर हुँदैन। त्यसकारण हामीले आत्मिक आधारलाई पक्रिएर प्रार्थना गर्ने, प्रयोग गर्ने विश्वासीले भूत आत्मालाई हटाउन सक्छ, पराजित गर्न सक्छ। हिब्रू 2:14 के भनिएको छ त भन्दाखेरि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभएको छ। मृत्युद्वारा मृत्युको शक्ति भएकोलाई नाश गर्नुभएको छ। कसलाई? दियाबलसलाई। कसले? प्रभु येशूले। त्यसकारण प्रार्थना गर्दा नि हामीले हिब्रूको 2:14 कोट गर्नुपर्छ। के भन्नुपर्छ? मृत्यु, प्रभु येशूको मृत्युद्वारा हे मृत्यु तेरो खिल भाँचिसकेको छ प्रभु येशूद्वारा, हे दियाबलस त नष्ट भइसकेको छ, त्यसकारण त्यही तँलाई नष्ट गर्ने येशूको नाममा हटिजा। आज हामीले यस्तो प्रार्थना गर्नुपर्छ। यी पदहरू तपाईँले एकदम टिपेर राख्नुहोस् है, आफ्नो कापीमा नोट गरेर राख्नुहोस्। कलसी 2:15 पनि भनिएको छ, परमेश्वरले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पार्नुभयो त तँ के होस्, दुष्ट शैतान त के होस्। यस आधार लिने के, वचनको आधार लिने, जुनसुकै वचनको आधार होइन, यो वचनको आधार लिने। कलसी 2:15 परमेश्वरले प्रधानताहरू शक्तिहरू र काललाई, ती सबै सारा शक्तिलाई निशस्त्र पार्नुभयो, क्रुसमा विजय प्राप्त गर्नुभयो भने त्यही येशू नासरतीको नाउँमा तँलाई म आदेश दिँदछु भनेर हामीले उल्लेख गर्नुपर्ने हुन्छ। प्रकाश 12:11 भनिएको छ, विश्वासीले थुमाको रगत र आफ्ना गवाईको वचन, थुमाको रगत र तपाईँको प्रभु येशूसँगको सङ्गतिको अनुभवको वचन, म पनि यस्तै भूत आत्मामा म लपटिएको थिएँ, तर येशूको नाममा त्यो सबै हटेर गयो। त्यसकारण उहाँ नै थुमाको रगतले तँलाई म सिँचाइ गर्दछु। अनि यसरी शैतानलाई जित्ने प्रभु येशूको नाम चलाउनु पर्दछ। यी सन्दर्भहरूले के देखाउँछन् कि ख्रीष्टको मृत्यु पुनरुत्थानले विश्वासीहरूलाई आत्मिक अधिकारको स्थायी आधार दिएको हुन्छ। त्यसकारण चौथो कुरा के छ त भन्दा आत्मिक अधिकारको आधार, आत्मिक अधिकारको आधारलाई प्रयोग गर्नु पर्यो। आत्मिक अधिकारको आधारलाई प्रयोग गर्ने विश्वासी। आत्मिक अधिकारको आधार भनेको के हो त भन्दाखेरि क्रुसको आधार, क्रुसमा विजयको आधार, पुनरुत्थानमा विजयको आधार।
त्यस्तै गरी मानिसहरूको अगाडि देखादेखिमा चाहिँ के भने सिधै स्वर्ग जानुभएको आधार, हामीले देखेको आधार त्यो हो नि। हो, यो आधारमा चाहिँ हामीले के गर्नुपर्छ? प्रभु येशूको चाहिँ शक्ति चलाउन पर्दछ। अनि त्यसले गर्दा चाहिँ भुतआत्मा भाग्दछ। चौथो कुरा होइन। पाँचौँ कुरा के छ त भन्दाखेरि परमेश्वरको परिवारमा सदस्यता भएको विश्वासी। परमेश्वरको परिवारमा सदस्यता भएको विश्वासी। हेर्नुहोस् है, यहाँनिर आएर अलिकति फ्रस्ट्रेसन पनि छ। पाँचौँमा के छ भने सबै विश्वासीहरू परमेश्वरको परिवारमा सदस्य भइसकेका हुँदैनन्। हेर्नुहोस् है, अब यसमा चाहिँ तपाईँले के भने योभन्दा अगाडिको वचनहरू तपाईँले हेर्न सक्नुहुन्छ। यूहन्नाको 1:12 छ। यूहन्नाको पुस्तक हामीले सक्न लागेका छौँ, त्यहाँ गएर तपाईँले हेर्नुहोस् यो भनेको के हो। तर भन्न खोजेको कुरा के भने नि, भन्न खोजेको कुरा के भने तपाईँ र मलाई परमेश्वरले उहाँको परिवारको सदस्य हुन बोलाउनु भएको छ, राइट? आमेन। त यदि परिवारको सदस्य हुन बोलाउनु भएको छ भने परिवारको सदस्य म चाहिँ भएको छु कि छैन? प्रश्न चाहिँ त्यहाँ छ नि त। यदि परिवारको सदस्य म पक्का गरिकन, परमेश्वरको परिवारको सदस्य म पक्का गरिकन भएको छु भनेदेखि तपाईँबाट भूत भाग्छ, नत्र भाग्दैन। त्यसकारण परमेश्वरको परिवारमा सदस्यता प्राप्त गरेका विश्वासीहरूद्वारा चाहिँ भूत भाग्छ, अरूद्वारा भाग्दैन। विश्वासीहरू केवल ख्रीष्टमा विश्वास गर्ने मात्र होइनन् नि, परमेश्वरको परिवारका सदस्य पनि हुन्। गलाती 3:26 पावलले भनेको छ, तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। जब शैतानले विश्वासीलाई आक्रमण गर्छ नि, उसले परमेश्वरका आफ्नै छोराछोरीले आक्रमण गरेको हुन्छ। जब तपाईँलाई शैतानले आक्रमण गर्छ नि, परमेश्वरका आफ्नै छोराछोरी भएको हुनाले परमेश्वरका आफ्नै छोराछोरीलाई शैतानले आक्रमण गरिराखेको हुन्छ। यो आत्मिक पहिचानले के हुन्छ? विश्वासीलाई आत्मिक युद्धमा अगाडि बढ्नलाई सहायता गर्छ, सुरक्षा दिन्छ, अधिकार दिन्छ। अनि तपाईँ भन्नुहुन्छ म परमेश्वरको परिवारको सदस्य हुँ, त्यसकारण तैँले मलाई छुन पाउने छैनस्। येशूको नाउँमा म परमेश्वरको परिवारको सदस्य हुँ। म एउटा क्रिस्चियन होइन, क्रिस्चियन मात्र होइन, धर्म परिवर्तन गरेको क्रिस्चियन मात्र होइन, म त परमेश्वरकै परिवारको, परमेश्वरकै पुत्र हुँ, परमेश्वरकै म सन्तान हुँ। त्यसकारण परमेश्वरको सन्तानको नाताले तँलाई म आदेश दिँदछु, गेट आउट। शैतान भागिहाल्छ। प्रियजन, त्यसकारण पाँचौँ कुरा के रहेछ? परमेश्वरको परिवारको सदस्यता हुनुपर्दो रहेछ। छैटौँ कुरा हामी हेर्नेछौँ प्रियजनहरू। छैटौँ कुराले भन्छ आत्मिक साहसमा अडिग रहने विश्वासी। हेर्नुहोस् है, आत्मिक साहसमा अडिग रहने विश्वासी भन्नुको मतलब के हो? शैतानको एक रणनीति विश्वासीहरूलाई डराउने हुन्छ, डराउने। शैतानको रणनीति के? विश्वासीहरूलाई डराउने, फकाउने, तर्साउने, फसाउने। तर चाहिँ धर्मशास्त्रले विश्वासीहरूलाई के भनेको छ? डर होइन, विश्वासमा खडा हुनु भनेको छ। डर होइन, विश्वासमा खडा हो। हो, त्यो विश्वासमा खडा हुने विश्वासीलाई के भन्छ? आत्मिक साहसमा अडिग रहने विश्वासी भन्दछ। जस्तो सुकै अवस्था परोस्, जस्तो सुकै जेसुकै अवस्था परोस्, म प्रभु येशूको विश्वासमा सटिक रूपमा एकदम स्ट्यान्ड रहनेछु, हल्लिने छैन। 1 यूहन्ना 4:4 के भनिएको छ? जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ भने। प्रियजन, जो तपाईँमा हुनुहुन्छ नि प्रभु येशू, त्यो संसारमा हुनेभन्दा सबैभन्दा महान हुनुहुन्छ भने तपाईँ चाहिँ के को लागि डराइराखेको? तपाईँसँग एकदम ठुलो चाहिँ पावर सँगै छ भनेदेखि तपाईँ झासे झुसेदेखि किन डराएको? तपाईँसँग चाहिँ तपाईँको साथी चाहिँ सिंह छ भनेदेखि तपाईँ नजिकै आएको स्यालदेखि किन डराएको? डर लाग्छ? तपाईँको साथी सिंह छ भनेदेखि नजिकै आएर नजिकै अलिपतिर स्याल आएर यहाँ गर्छ भने तपाईँ के को लागि स्यालदेखि डराएको? सिंह छैन भने त डराएको। तर प्रियजन, हामी डराउनु पर्ने छैन। त्यस कारणले गर्दाखेरि हामीमा के त भन्दा विश्वासमा खडा, येशू प्रभुको विश्वासमा खडा भयौँ भने के हुन्छ? अनि त्यसपछि भजन सङ्ग्रह 91 अनुसार के हुन्छ? हामीलाई सुरक्षा हुन्छ। 2 तिमोथी 1:7 पनि भनिएको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। फिलिपी 1:28 पावलले के भनेको छ? विरोधीहरूसँग केही कुरामा नडराउनु, विरोधीहरूसँग केही कुरामा नडराउनु। विरोधी भनेको के हो? शैतान, भूत आत्मासँग केही कुरामा नडराउनु भनी प्रोत्साहन दिएको छ। त्यस्तै एफिसी 6:16 पनि त भनिएको छ, विश्वासको ढाल उठाऊ भनेको छ। विश्वासको ढाल उठाऊ भनेपछि विश्वासको ढालले के गर्छ? दुष्ट शैतान त भागिहाल्छ, दुष्टका बाणहरू निपाउन सकिने भनेर भनिएको छ। जब हामी विश्वासको ढाल उठायौँ भने मात्रै पनि दुष्टका बाणहरू, अग्नि बाणहरू खुर्र निभिहाल्छन्, हान्नै पर्दैन।
आत्मिक युद्धमा डरको सट्टा विश्वास हुनुपर्छ। त्यो विश्वास पनि साहसपूर्ण विश्वास हुनुपर्छ। कस्तो विश्वास हुनुपर्छ? साहसिलो, सटिक। त्यस कारणले कस्तो विश्वासीले चाहिँ भूतहरू धपाउन सक्छ अरे? आत्मिक साहसमा, यानि कि आत्मिक साहसमा अनि यानि कि विश्वासमा साहसिलो अडिग रहने विश्वासीले मात्रै के गर्न सक्छ? भूतहरू धपाउन सक्छ। अरूले धपाउन सक्दैन। प्रियजनहरू, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू के हुनुपर्छ? जहिले पनि आत्मिक साहसिलो हुनुपर्छ। साहस, मसँग सिंह छ भने, मेरो नजिकै मेरो साथी सिंह छ भने, मिल्ने साथी सिंह छ भने नजिकै आएको स्यालको हुङ्कारले मलाई केही पनि हल्लिने छैन, डर लाग्ने छैन। आज हामीले त्यो कुरा चाहिँ के भनेदेखि विश्वास गर्नुपर्दछ प्रियजनहरू। त्यसैले छैटौँ नम्बरमा भनिएको छ आत्मिक साहसमा अडिग हुने विश्वासी हामी हुनुपर्छ। आमेन। तपाईँले भन्नुहुनेछ म आत्मिक साहसमा अडिग हुने विश्वासी हुनेछु, म आत्मिक साहसमा अडिग हुने विश्वासी हुनेछु, अथवा म के हुनेछु त? विश्वासमा डर होइन, परमेश्वरको भरोसामा म अडिग हुनेछु। मेरो छेउमा त्यसपछि केही पनि टिक्न सक्ने छैन। आमेन। त्यस्तै सातौँमा हामी हेरौँ कस्तो विश्वासीबाट चाहिँ भुतआत्मा भाग्छ त। सातौँमा भनेर हामीले हेरौँ परमेश्वरको योजनामा सक्रिय विश्वासी, परमेश्वरको योजनामा सक्रिय विश्वासी। त्यस्तो विश्वासी परमेश्वरले क्रिस्चियनहरूलाई केवल प्रार्थना गर्न मात्र बोलाएको होइन। हेर्नुहोस् है, हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्न मात्र बोलाएको होइन। के गर्न बोलायो त? प्रार्थना गर्न त हो, तर कस्तो त? सक्रिय रूपमा कार्य गर्ने जिम्मेवारी दिनुभएको छ। जे हामी गर्छौँ, प्रार्थना पनि गर्छौँ भने सक्रिय रूपमा गर्छौँ, अल्छी नगरिकन गर्छौँ। त्यसरी सुसमाचार पनि सक्रिय रूपमा गर्छौँ। वचन प्रचार गर्नु पर्यो भने पनि पुरा तयारी गरेर सक्रिय रूपमा गर्छौँ। परमेश्वरको आत्मामा भरिएर गर्छौँ, अल्छी सल्छीको केही कुरा छैन। यस्तो सक्रिय रहेको विश्वासी छ नि, चारै दिशाबाट परमेश्वरको सेवाको लागि प्रार्थना, आराधना, वचन सुनाउने, सुन्ने, सुसमाचार गर्ने, यी सबै यस्तो सक्रिय मान्छे छ नि। हो, त्यो सक्रिय मान्छेले चाहिँ के गर्छ त? भुतआत्मा हटाउन सक्छ। सुसमाचार प्रचारलाई हामी हेरौँ। सुसमाचार प्रचार, प्रोत्साहन, सुधार र आत्मिक युद्धमा संलग्न, प्रत्यक्ष संलग्न भएको चाहिँ हुनुपर्दछ। प्रत्यक्ष संलग्न भएको केमा त भन्दाखेरि परमेश्वरको सेवामा प्रत्यक्ष संलग्न भएको र अल्छी नगरिकन संलग्न भएको व्यक्तिले चाहिँ के गर्छ? भुतआत्मा, त्यस्तो मान्छेदेखि भुतआत्मा भागेर जान्छ। प्रियजनहरू, परमेश्वरले हामीलाई नै येशूको नाउँमा र पवित्र आत्माको शक्तिमा शैतानसँग के दिनुभएको छ थाहा छ? लड्नलाई शक्ति दिनुभएको छ। लड्नलाई, शैतानसँग लड्नलाई प्रोत्साहित गर्नुभएको छ। यो सहभागिता के हो? केवल सेवाको कार्य मात्रै होइन, यो के हो? अनन्तकालीन महत्त्व हो, आत्मिक जिम्मेवारीको विषय हो। तपाईँलाई के त भन्दा मैले प्रार्थनाको लागि प्रार्थना गरेँ, मैले आज प्रार्थना गरिदिएँ भनेर प्रार्थना मात्रै होइन। यो चाहिँ के हो? तपाईँकै फाइदाको लागि हो। जति धेरै तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ त्यति धेरै तपाईँलाई नै फाइदा हुन्छ। त्यसकारण यसले कस्तो फाइदा हुन्छ? अनन्तकालीन महत्त्व छ यसमा। अनन्तकालीन महत्त्व भएको हुनाले अनन्तकालीन फाइदा छ यसमा। अनन्तकालीन फाइदा भनेको के हो त भन्दा कहिल्यै नटुङ्गिने फाइदा छ, ठुलो फाइदा छ, यसको मतलब धेरै फाइदा छ। शैतानका आक्रमणहरू विरुद्ध खडा हुन परमेश्वरले हामीलाई के गर्नुभएको छ? अधिकार दिनुभएको छ, सामर्थ्य दिनुभएको छ र सहभागिता दिनुभएको छ। उहाँ आफै सहभागी हुनुहुन्छ। त्यसकारण सातौँ कुराले के भन्छ? परमेश्वरको योजनामा सक्रिय हुने जो विश्वासी छ त्यो विश्वासीले प्रार्थना गर्दा भूत चुपचापै लागिहाल्छ, चुपचाप लाग्छ। त्यसकारण तपाईँ हामी पनि अब चाहिँ के भनेदेखि यो सातौँ पोइन्टसम्म आइपुग्दाखेरि तपाईँ कुन चाहिँमा मिल्छ, तपाईँ कुनै कुनै न कुनैमा त मिल्छ होला, तर सबै कुरा मिलाउने हामी प्रयत्न गर्नेछौँ। त्यसरी हामीले सङ्गति निरन्तर गरिराखेका छौँ। गर्नु पनि पर्छ, आमेन, गर्नु पनि पर्छ। त्यसैको लागि, अरूको फाइदाको लागि मात्र होइन। अरूले तपाईँले प्रार्थना गर्दा अघि मैले भनिहालेँ, अरूलाई कति फाइदा हुन्छ त्योभन्दा डबल तेब्बर तपाईँलाई फाइदा हुन्छ त्यो अरूलाई प्रार्थना गरिदिएको कारणले। त्यसकारण हामी के हुनुपर्छ? यस्तो विश्वासी हुनुपर्छ। सातौँ पोइन्टमा भनेको जस्तो परमेश्वरको योजनामा सक्रिय हुनुपर्दछ। परमेश्वरको योजना पुरा गर्ने काममा हामी सक्रिय हुनुपर्दछ। आमेन। त्यस्तै आठौँ पोइन्टमा भन्दछ, आठौँ पोइन्टले भन्छ शैतानलाई हकार्ने सही तरिका अपनाउने विश्वासी। हेर्नुहोस् है, शैतानलाई हकार्ने सही तरिका अपनाउने विश्वासी। कतिपय मानिसहरूले शैतानलाई हप्काउँदाखेरि गलत तरिकाले हप्काउँछन्, गलत तरिकाले हप्काउँदछन्। कतिपय मानिसहरूले हुँदैन गलत तरिकाले हप्काउँदाखेरि।
प्रियजन, सही तरिकामा एउटा कुरा विचार गर्दछु कि कतिपय अवस्थामा हामी भन्छ येशूको नाममा निको भई, येशूको नाममा हटिजा प्रभु भन्छौँ हामी। कतिपय हामी भन्छौँ, त्यस्तो कुराहरू भन्नु हुँदैन। येशूको नाममा हटिजा दुष्ट शैतान भनेर भन्नुपर्छ। येशूको नाममा हटिजा भन्छौँ अनि फेरि हामी प्रभु येशूलाई सम्झेर प्रभु भन्छौँ। त्यो त मिसकट भयो नि त, तरिका भएन नि त। के गरेको त त्यो? हकारेको हो कि लास्टमा केलाई प्रभु भनेको? पहिला शैतानसँग कुरा गर्ने, शैतानको कुरा गर्ने, शैतानलाई हकार्ने, येशूको नाममा हकार्ने, हकार्ने, परमेश्वरसँग कुरा गर्दा फेरि परमेश्वरसँग कुरा गर्ने। अर्थात् यो गल्ती नगर्नको लागि हामीले के गर्नुपर्छ? पहिला हाम्रो कल्पना गर्नुपर्छ कि म शैतानतिर फर्केर कुरा गर्दैछु। यहाँ तपाईँको अगाडि दुईजना मान्छे छन्, यता कुनामा र उता कुनामा बसेका। अनि तपाईँले दुईजना बिचमा तपाईँ बस्नुभएछ, यसरी म बसेको छु कुर्सीमा, यता कुनामा एकजना, यता कुनामा एकजना बसेका छन् भनेदेखि म के गर्छु? यता स्यारोन बसेको छ, उता कुनामा गुरुआमा बसेको छ भने म के गर्छु? गुरुआमासँग बोल्दा स्यारोनतिर फर्केर कुरा गर्छु? गर्दिनँ। स्यारोनतिर फर्केर कुरा गर्दा गुरुआमाको बारेमा गुरुआमाकोसँग कुरा गर्छु? गर्दिनँ। जोसँग कुरा गर्नु छ त्यतै फर्किन्छु म, होइन र? गुरुआमासँग कुरा गर्दा गुरुआमातिर फर्किन्छु, स्यारोनसँग कुरा गर्दा स्यारोनतिर फर्किन्छु। हो, हाम्रो अब कल्पना, हामीले अब त्यो अभ्यास गर्नु पर्यो। म अब कोसँग बोल्दैछु? शैतानसँग बोल्दैछु भने शैतानतिर फर्केर कुरा गर्ने, त्यसलाई येशूको नाममा के भन्छ प्रभु नभन्ने, शैतानतिर, शैतानलाई के भन्नुपर्छ? येशूको नाममा हटिजा, त यो होस्, त ऊ होस्, उसको ऊ फसेको कुरा, ऊ चाहिँ हारेको कुरा सबै गरेर उसलाई हतोत्साहित पार्ने येशूको नाममा। त्यसपछि अनि प्रभुतिर फर्केर प्रभु धन्यवाद, तपाईँले मेरो प्रार्थना सुन्नुभयो। यसरी आत्मामा यताउता फर्किने त त्यहाँ हुँदैन, देखिँदैन त आत्मामा हामी फर्किनु पर्दछ। त्यसैले शैतानलाई हकार्ने तरिका र परमेश्वरलाई प्रार्थना गर्ने तरिका हाम्रो मिलिरहेछ, मिक्स गर्छौँ, मिक्स। यतातिर फर्केर प्रभुतिर फर्केर शैतानको नि कुरा गर्छौँ, शैतानतिर फर्केर प्रभुको नि कुरा गर्छौँ भने कसलाई के भनेको थाहा छैन। त्यस कारण त्यसबाट तपाईँलाई फाइदा पनि हुँदैन र त्यस्तै गरिकन तपाईँको के भने प्रार्थना गरेको एउटा भूत निस्किँदा पनि निस्किँदैन। त्यसकारण शैतानलाई हकार्ने तरिका अपनाउनु पर्दछ। जस्तो शैतानलाई हकार्दाखेरि आँखा चिम्लेर हकार्ने, शैतानलाई हकार्दा आँखा चिम्लेर हकार्ने, त्यो पनि राम्रो हुँदैन। परमेश्वर शैतानलाई हकार्दा आँखा चिम्लेर हकार्ने, परमेश्वरमा प्रार्थना गर्दाखेरि आँखा टुल्ल पारेर आँखा देखाएर प्रार्थना गर्ने, त्यो मिल्दैन। किन आँखा देखाउनु भनेको के हो? हेप्नु हो। तपाईँले कसैलाई रिस उठ्यो भने के हुन्छ? आँखा देखाउनुहुन्छ, के भनिस् भनेर। शैतानतिर हेर्दा चाहिँ येशूको नाममा के भनिस्, हट्छस् कि हट्दैनस् भनेर भन्नु पर्यो। परमेश्वरसँग कुरा गर्दा चाहिँ नम्र भएर आँखा चिम्लेर प्रभु भन्नु पर्यो। शैतानतिर प्रार्थना गर्दा के भन्छ, हकार्दाखेरि चाहिँ आँखा निहुरिएर आँखा चिम्लिएर शैतान हटिजा येशूको नाममा, यो भन्नु भएन। एकदम जोसका साथ आदेश दिनु पर्यो, आँखा ताकी ताकिकन। प्रभुमा प्रार्थना गर्दा नम्र भएर आँखा चिम्लेर घुँडा टेकेर प्रार्थना गर्नु पर्यो। शैतानमा प्रार्थना गर्दा घुँडा टेक्नु पर्यो? परेन, उसलाई त हकार्नु पर्यो। त्यसैले शैतानलाई हकार्ने जुन अधिकारको प्रयोग छ नि प्रियजनहरू, यो व्यावहारिक रूपमा सिधा र विश्वास योग्य हुनुपर्छ, प्रयोग योग्य हुनुपर्छ। याकूब 4:7 के भनिएको छ? दियाबलसको विरोध गर, दियाबलसमा आँखा नचिम्ल, दियाबलसको अगाडि घुँडा नटेक, दियाबलसको विरोध गर, अम्ला देखाऊ, चोरी अम्ला देखाऊ, खबरदार, आउट भन। त प्रभु येशूलाई प्रार्थना गर्दा पनि आउट भन्ने होइन, आइज भन्ने होइन। अब त्यो तरिका मिलाउनु पर्यो आफ्नो। यो तिमीहरूबाट भाग्नेछ, यसरी चाहिँ दियाबलसको विरोध गर्यो भने दियाबलस भाग्नेछ। कहिलेकाहीँ येशूको नाममा छोटो आज्ञा पनि पर्याप्त हुन्छ, कहिलेकाहीँ येशूको नाममा छोटो आज्ञा पर्याप्त हुन्छ। जस्तो अन्य समयमा धर्मशास्त्रमा उद्धृत गरेर शैतानलाई आज्ञा दिन सकिन्छ, कहिलेकाहीँ छोटो पनि आज्ञा दिन सकिन्छ। दुष्ट शैतान हटिजा। मैले याद गरेँ त्यो इलाममा एउटा भाइ मरेको थियो त्यो आँगनमा। अनि त्यसपछि मैले भने भाउजू यसलाई के गरौँ त भन्दाखेरि खुट्टाले टेकेर, त्यो आगोमा खुट्टाले टेकेर, यो कथा मैले झिकिनँ राम्रोसँग, पहिल्यै सुनिसक्नु भएको छ। अनि मैले भने वीरबहादुरको आत्मा मेरो हातमा आइज, येशूको नाममा तल खोलामा जा, फर्केर नआइज, आमेन आमेन। अनि त्यसपछि हामी हिँडिहाल्यौँ। त्यसपछि त त्यो त बन्दै भएछ। छोटो प्रार्थना, हामी छोटो प्रार्थना पनि गर्न सक्छौँ। लामो प्रार्थनाको चाहिँ शक्ति हुन्छ, छोटो प्रार्थनाको शक्ति हुँदैन भन्ने होइन। त्यो तरिका हामीले अपनाउनु पर्दछ। आमेन। हामी प्रार्थना गर्दा हाम्रो कतिपय अवस्थामा हामी वचनको लागि प्रार्थना गर्ने समय आयो भने कतिपय अवस्थामा हामी के गर्छौँ त भन्दा आफ्नो भित्र भएका कुराहरू सबै भन्नुपर्ने कुराहरू, सम्झेका कुराहरू, आएका शब्द जति छन् जम्मै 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 भनिसक्छौँ, 5 मिनटसम्म भनिसक्छौँ। मलाई यो कुरामा एउटा म पहिला जमानामा एकताली म सिक्किम गएको कुरा गर्थेँ, त्यही एकताली गएको, फेरि गएको छैन है। जाँदाखेरि एउटा बुढो पास्टरलाई मैले भेटेको थिएँ, जसको चाहिँ के भन्दाखेरि सबै घर सम्पत्ति दिएर एउटा एकान्त ठाउँमा 60-70 जना बच्चाहरूलाई पालेर स्कुल पनि आफै खोलेर पढाउँदो रहेछ। अनि हामीलाई त्यहाँ पुगेको थियौँ, त्यो चर्चमा पनि एक दिन पढाउने मौका पाएको थिएँ। त्यसपछि उहाँको प्रार्थनाको स्टाइल कस्तो छ थाहा छ? उहाँको प्रार्थनाको स्टाइल चाहिँ के छ? प्रार्थना कसलाई गर्नु पर्यो सोध्नुहुन्छ, के को लागि प्रार्थना? बुढो मान्छे हुनुहुन्थ्यो त्यो बेला 70-75। अनि के को लागि प्रार्थना गर्ने बाबु भन्नुहुन्थ्यो, यस्तो यस्तोको लागि। ल ठिक छ, ल आँखा चिम्ल, आँखा चिम्ल्यो। अनि उनले आँखा हेर्थे, अनि उसको निधारमा, टाउको निधारमा हात राख्थे, अनि निधारमै हेर्थे, अनि उसको अनुहारमा हेर्थे। त्यसपछि भन्थे, येशू प्रभु, यो बाबुले भनेको जे छ कुरा त्यसमा म प्रार्थना गर्छु, तपाईँले यो मिलाइदिनुहोस्, पुरा भएको होस्, आशिष दिनुहोस्, आमेन, ल जाऊ। यति हो। ए ल म तन्नको कुरै छैन त्यहाँ। प्रियजनहरू, त्यस कारणले गर्दा प्रार्थनाको विषयमा पनि हामीले जति लामो गऱ्यौँ तर चाहिँ सही तरिकाले भएन भने नि त्यो के मुख मात्रै दुख्छ, के मुख मात्रै दुख्छ। त्यसका हामी तरिका मिलाएर प्रार्थना गर्नुपर्दछ। एफिसी 6, यस्ता धेरै अरू कुराहरू पनि छन्, आजलाई म यति भन्छु। एफिसी 6:17 पावलले भनेको छ, पवित्र आत्माको तरबार लिएर प्रार्थना गर्नुपर्दछ। सही तरिका जो परमेश्वरको वचन हो, वचनलाई लिएर प्रार्थना गर्नुपर्छ, दुष्ट शैतान धपाउनु पर्दछ भनी बताएको कुराहरू छ। येशूले उजाड स्थानमा शैतानलाई धर्मशास्त्रद्वारा नै पराजित गर्नुभयो होइन? वचनमा यो लेखिएको छ, दुष्ट शैतान मेरो नजरबाट हटिहाल भनेपछि त्यो वचन प्रयोग गरिसकेपछि वचनको दुई धारे तरबारले शैतानको टाउकोमा लागिहाल्यो अनि ऊ भागिहाल्यो। मत्तीको 4:1-11 हेर्नुहोस् त, कसरी परमेश्वरले वचनद्वारा दुष्ट शैतानलाई कायल पार्नु भएको छ। त्यसकारण हामी दुष्ट शैतानलाई हटाउनको लागि चाहिँ परमेश्वरको वचन प्रयोग गर्नै पर्छ, उपयुक्त पदहरू प्रयोग गर्नै पर्छ, जुन तपाईँहरू कतिपय अवस्थामा प्रयोग गरिरहनु भएको छ, एकदम राम्रो छ, अझै गर्नुपर्छ, अझै हामीले गर्नुपर्छ। अनि यसरी प्रयोग गरेर आत्मिक युद्धमा चाहिँ के भने विजय प्राप्त गर्न सकिन्छ, भूतलाई हटाउन सकिन्छ। त्यसका आठौँ कुरा चाहिँ कस्तो रहेछ, कस्तो विश्वासीले गर्दाखेरि चाहिँ दुष्ट शैतान अथवा भुतआत्मा भाग्छ त भन्दा शैतानलाई हकार्ने सही तरिका अपनाउने विश्वासी। आमेन, गलत तरिका होइन। अब 9 नम्बरमा हामी हेर्नेछौँ, आफ्ना पापमय संवेगहरूलाई हप्काउने विश्वासीलाई हेर्नुहोस् है, अब तपाईँले राम्रोसँग बुझ्नुपर्दछ। आफ्ना पापमय संवेगहरूलाई हप्काउने विश्वासी, यो चाहिँ धेरै विश्वासीहरूमा कमजोरीको कुरा हो। आफ्ना पापमय संवेगहरू भनेको के हो त? तपाईँका भित्र कति पापका वेगहरू बगिराखेका होलान्, घमण्ड पनि पापका वेगहरू तपाईँको हृदयमा बगिराखेका होलान्, रिसका वेगहरू होलान्, अथवा केहरू होलान् होइन, परमेश्वरलाई मन नपर्ने कुराहरू होलान्। तिनीहरू परमेश्वरलाई अब जस्तो कसैको अलिक प्रगति देख्यो भने डाहा गर्ने उसको मनमा आउँछ होला, उसले चाहँदैन तर आफै आउँछ होला। त्यस्ता वेगहरू हुन्छन् भित्र हृदयमा नि, त्यस्ता आत्मामा, तपाईँको हृदयमा त्यस्ता किसिमका डाहा, रिस, घमण्ड अनि त्यो दृष्टिकोण हुन्छ नि, यस्ता वेगहरू हो। त्यो वेगलाई, आफ्नै पापमय वेगलाई हप्काउन नसक्ने विश्वासीले भुतआत्मा हटाउन सक्दैन। त्यस्ता पापमय, आफ्नै पापमय, अरूको पापमय होइन, आफ्नै अरूको पापलाई तपाईँलाई के खाँचो, त्यो उसको खाँचो हो। आफ्नै पापमय वेगहरूलाई हप्काउने विश्वासीले भूतात्मालाई हप्कायो कि भागिहाल्छ। हाम्रो दैनिक जीवनमा छ नि, कहिलेकाहीँ बिना कारणको डर, घृणा, तिक्तता, लोभ वा अन्य पापहरूले गर्दाखेरि त्यो वेगहरू, त्यो संवेगहरूले हाम्रो हृदयमा उकुस मुकुस पारेको हुन्छ, उकुस मुकुस पारेको हुन्छ। एकजना भाइले भन्दै थियो, एकजना भाइले के भन्दै थियो भने, मलाई अरू त त्यस्तै कुरा हो, कसैको चाहिँ मैले चिनेकै मान्छे जो म जस्तै थियो गरिब, तर चाहिँ त्यो धनी भएको मैले थाहा पाएँ भने मेरो हृदय उकुस मुकुसले भरिन्छ, त्यो नजिकै हो भने मलाई थाहा छैन म के गर्छु भनेर, त्यस्तो उकुस मुकुसले भरिन्छ। मसँग खुकुरी छ, ऊ काटिसकेको हुनेछ, त्यस्तो उकुस मुकुस के गरौँ भनेर दारा किट्छ। प्रियजनहरू, त्यस्तो उकुस मुकुस हुन्छ। अरूको प्रगति देखेर उकुस मुकुस हुने, अरूले राम्रो लुगा लगायो भनेर उकुस मुकुस हुने, सहन नसक्ने, यस्ता वेगहरू हुन्छन्, त्यसलाई संवेग भन्छ कि हृदयमा भएको संवेग। त्यस्ता संवेगलाई केवल भावनात्मक प्रतिक्रिया मात्र भनेर हामीले बस्नु हुँदैन। यो त आत्मिक सङ्घर्षको सङ्केत हो। तपाईँलाई फसाउने भुतआत्मा शैतानको रणनीति हो। जब हामी यस्ता अवस्थामा पर्छौँ भने के गर्छौँ? केवल मौन प्रार्थना गरेर येशूको सहायता माग्नु पर्याप्त हुन सक्छ।
मौन बसेर त्यस्ता तपाईँको आफ्नै गल्ती, आफ्नै संवेगहरूलाई हकार्नको लागि त कहाँ बाहिर चर्चमा गएर हकार्ने, त्यो त राम्रो हुँदैन। मानिसले तपाईँलाई के भन्न ठान्छ होला, तर पनि कतिपय अवस्थामा भन्न सकिन्छ। जस्तो तपाईँहरूमध्ये कतिजनाले भन्नुहुन्छ, मलाई रिस उठ्ने बानी छ, म त रिस थाम्नै सक्दैन, त्यो बेग आयो के हृदयमा, त्यो बेग त्यो थाम्न सकोस्, त्यो मेरो पाप हो, त्यो थाम्न सकोस् भनेर प्रार्थना गर्दिनँ। प्रियजनहरू, म के भन्दै थिएँ भने आफ्ना पापमय बेगहरूलाई हप्काउने विश्वासीले मात्र के गर्छ त भन्दा भूतहरू हप्काउन दिन्छ, भूतहरूलाई हटाउन सक्छ। कहिलेकाहीँ हामीले ती बेगहरूलाई हटाउनको लागि प्रभु येशूको नाममा प्रत्यक्ष आज्ञा दिनुपर्छ र हकार्नुपर्छ भन्दै थिएँ। जस्तो उदाहरणको लागि डरको आत्मा, म तँलाई येशूको नाउँमा उहाँबाट मबाट जा भनेर आज्ञा दिँदछु, कदापि नफर्की भन्ने आज्ञा दिँदछु भन्ने यस्ता वाक्यांशले के गर्छ त भन्दा दोहोरै तेरै हामीले गर्नुपर्ने हुन्छ र यस्ता वाक्यांशले हाम्रो आत्मिक अधिकारको प्रयोग गरेको देखाउँछ। यद्यपि हामी निश्चित हुन सक्छौँ कि निश्चित नहुन सक्छौँ कि त्यो संवेगको मूल कारण भूतीय हो वा होइन, जेसुकै होस्, भूतबाट होस् अथवा शैतानबाट होस् अथवा आफ्नै इच्छाबाट होस् अथवा जेसुकैबाट होस्, येशूको नाममा त्यसलाई हप्काउने, त्यो प्रकारको नराम्रो बानीलाई हप्काउने, प्रत्यक्ष रूपमा हप्काउने, अप्रत्यक्ष रूपमा हप्काउने, बाटोमा हिँड्दा पनि हप्काउने, कुनामा बसेर पनि हप्काउने, मण्डलीमा चाहिँ के भनेदेखि घोषणा गरेर पनि हप्काउने। प्रियजनहरू, एउटा तपाईँलाई म सानो उदाहरण दिन चाहन्छु। पहिला म अघिल्लो जन्ममा हुँदाखेरि म कहिलेकाहीँ चुरोट खान्थेँ, सूर्य चुरोट भन्ने खान्थेँ। अनि त्यो सूर्य चुरोट खाँदा खाँदा मेरो मुख यस्तो गनायो गनायो गनायो, मलाई थाहा भइसक्यो यो खराब हो भनेर छोड्न खोज्छु, छोड्न मन लाग्दैन। त्यसपछि आएर एक दिन चाहिँ के भनेदेखि को को मेरो भेटनरी सप थियो, भेटनरी क्लिनिक थियो, म पशुहरूको उपचार गर्ने मान्छे थिएँ त्यो बेलामा। र चाहिँ प्रियजनहरू, अनि त्यो बेला मान्छेहरू आए मेरो क्लिनिकमा, औषधिहरू लिन आए, पशुहरू बिरामी भयो भन्दै आए। अनि मान्छेहरू आएको थिए, मैले उनीहरूलाई भने, उनीहरूलाई साक्षी राखेर भने, अबदेखि मलाई चुरोटले धेरै दुःख दियो हो, अनि चुरोट छोड्न नि सकेको छैन। अनि मैले भने अबदेखि मैले चुरोट पिएँ भने म चाहिँ के कुत्ताको छोरा भन्ने, कुत्ताको छोरा। मेरो बुवा त लक्ष्मीप्रसाद पण्डित हो, नामुद पण्डित हो, इज्जतदार पण्डित हो। अनि मैले भने अबदेखि मैले चुरोट मुखमा हालेको तपाईँले देख्नुभयो भने मलाई ए कुत्ताको छोरा भनेर सुन्न, टाढैदेखि भन्नु है भनेर भने। हस्, सबैले सुने नि त। त्यसपछि उनीहरू गए, एकछिनपछि तलतल लागिहाल्यो। त्यसपछि चुरोट मैले समातेँ, समातिसकेपछि मैले सल्काएँ, सल्काइसकेपछि मैले सम्झेँ म को हुँ भनेर मैले भने, म कुत्ताको छोरा हुँ भन्दा त ओहो मेरो बुवा त एकदम इज्जतदार हुनुहुन्छ, पण्डित जस्तो मान्छे हुनुहुन्छ, इज्जतदार व्यक्ति हुनुहुन्छ, मेरो बुवालाई मैले पण्डित बनाउने हो र यो चुरोटको खातिर फालिदिन्छु भनेर फाल्थेँ। त्यसै गर्दाखेरि बिस्तारै के भयो त भन्दा चुरोट छुट्यो। यो चाहिँ के भने घोषणा पनि गर्नुपर्छ कतिपय अवस्थामा, साथीहरूसँग नि घोषणा पनि गर्नुपर्छ आफ्नो संवेगलाई अबदेखि उसो म गर्दैन भनेर प्रियजनहरू। अनि योभन्दा अगाडि तपाईँलाई थाहा छ म चाहिँ अनलाइन खबर धेरै पढ्थेँ कि अनलाइन खबर चाहिँ जे जे आयो डिटेलमा पढ्नुपर्ने मलाई, त्यसले गर्दा दिनभरि खेर जाने, नपढिकन नहुने, त्यो त अब त बानी नै बसिसकेछ। त्यसकारण मैले एक दिन तपाईँहरूकै सामुन्ने भने अबदेखि आइन्दा म त्यो अनलाइन खबर डिटेलमा सबै खबरहरू म पढ्दिनँ। म के गर्छु, टपिक टपिक हेर्छु, जुन चाहिँ एकदमै जनताको सरोकारको र एकदम तातो तातो सरोकारको विषय छ त्यो मात्रै हेर्छु, अरूमा केही पनि हेर्दिनँ। अहिलेसम्म म त्यही गर्दैछु। म ठ्याक्कै सम्झिहाल्छु, मैले यो प्रमिस गरेको छु, म यो सबै हेर्न त मन लाग्छ, म हेर्दिनँ अब। त्यसका आफ्नो संवेगलाई कन्ट्रोल गर्न सक्ने, हप्काउने व्यक्ति जो छ त्यस्तो हुनुपर्दछ। अनि उसबाट भूतात्माहरू हट्दछ। त्यो नौ पोइन्टमा थियो। दशौं पोइन्टमा प्रियजनहरू, कस्तोबाट चाहिँ भुतआत्मा हट्दछ त भन्दा प्रेरित पावलको आत्मिक युद्ध र प्रार्थनाको जीवन जस्तो जिउने व्यक्ति, जिउने विश्वासी, प्रेरित पावलको आत्मिक युद्ध र प्रार्थनाको जीवन। भन्नुको मतलब के हो त भन्दा नयाँ करारमा प्रेरित पावलको व्यक्तिगत प्रार्थनाको सम्पूर्ण विवरण उपलब्ध नभए पनि उनले आत्मिक युद्धको वास्तविकता स्पष्ट रूपमा वर्णन गरेका छन्। के भनेका छन् भने एफेसी 6:12 उनले भनेका छन्, शरीर र रगतको विरुद्धमा होइन तर स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो, तिनीहरूको विरुद्धमा सङ्घर्ष भइराखेको छ। त्यसकारण हामीले प्रार्थना गर्दा आत्मिक युद्ध गरेको जस्तो प्रकारले प्रार्थना गर्नुपर्छ। अर्थात् चाहिँ 2 कोरिन्थी 10:3 भनिएको छ, सांसारिक लडाइँ होइन तर आत्मिक लडाइँको कुरा।
हामीले बुझेर प्रार्थना गर्नुपर्छ। यी सन्दर्भहरूले के देखाउँछ यी पदहरूले भन्दा पावलको प्रार्थनाको जीवनमा भूतको शक्तिको विरुद्धको मौखिक हप्काई आत्मिक युद्धको एउटा पक्ष थियो, आत्मिक लडन्त थियो। उनले आफूले आत्मिक हात हतियारहरू प्रयोग गरेर विश्वासमा दृढ रहन र दियाबलसको युक्तिको सामुन्ने गर्न विश्वासीहरूलाई के गरेका छन्? प्रोत्साहन दिएका छन्। अर्थात् पावलको प्रार्थना कस्तो थियो त भन्दाखेरि जब प्रार्थना गर्न बस्यो लडाइँ गरेको जस्तो थियो। जब ऊ प्रार्थनाबाट उठ्थ्यो लडाइँ जितेर उठेको जस्तो थियो। जब प्रार्थनाको लागि प्रार्थना मात्रै थिएन। त्यसकारण पावलको जस्तो प्रियजनहरू तपाईँ हामीले प्रार्थना गर्न सिक्नु पर्दछ। कसरी सिक्ने त? अब प्र्याक्टिकल गर्नुहोस् तपाईँहरू। कसरी त हामी चुकेका कहाँ छौँ त भन्दा हामी जब प्रार्थना गर्छौँ पावलको आत्मिक युद्धको प्रार्थनाको जस्तो हामी गर्दैनौँ। अर्थात् हामीमा जब प्रार्थना सुरु गर्छौँ तब हाम्रो आत्मिक युद्ध सुरु भइहाल्छ। आत्मिक युद्ध कसरी सुरु हुन्छ? तपाईँले मुखले प्रार्थना गर्नुहुन्छ, मुखले प्रभु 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 भनिराखेको हुन्छ, तपाईँलाई शैतानले दिमागमा अर्कै ल्याइहाल्छ। तपाईँ मुखबाट प्रभु प्रभु भन्नुहुन्छ, तपाईँले उता बाख्रातिर ध्यान गइहाल्छ। मन चाहिँ हृदय चाहिँ कहाँ जान्छ? छोराछोरी कता पुगे भन्ने ध्यान जान्छ। मुख चाहिँ कता हुन्छ त भन्दा प्रभु प्रभु भनिरहन्छ, दिमागले चाहिँ बाख्रातिर विचार गरिराखेको हुन्छ, हृदयले चाहिँ छोराछोरीलाई विचार गरिराखेको हुन्छ, मुखले चाहिँ प्रभु भनेर तिनतिर गएन त। अनि यो चाहिँ के भनेदेखि प्रार्थना गरेको बेलामा तपाईँको दिमाग चाहिँ बाख्रातिर जानु भनेको मतलब के हो? त्यो शैतानी काम होइन? शैतानी काम हो। अनि तपाईँको प्रार्थना गरेको बेलामा तपाईँको हृदय चाहिँ छोराछोरीतिर जानु भनेको यो शैतानी काम होइन? शैतानी काम हो। तपाईँको हृदय पनि दिमाग पनि शैतानले के त भन्दा चुडेर लानलाई आएको हुन्छ। अनि तपाईँ एकदम युद्धका साथ एकदम त्यसलाई चाहिँ के भने आफ्नो हृदयलाई आफ्नो दिमागलाई चाहिँ के भने येशूको नाउँमा हप्काउँदै कन्ट्रोल गर्दै भजन सङ्ग्रह 103 भनेको जस्तो प्रियजन हो, हे मेरो आत्मा, हे मेरो प्राण, परमेश्वरको प्रार्थना आराधना गर भनेर चाहिँ उसले भनेको छ नि, आदेश दिएको छ नि आफूले आफूलाई। हो त्यस्तो आदेश दिँदै, किनभने तपाईँलाई दुष्ट शैतानले चुडेर लान चाहन्छ, प्रार्थना गर्न दिँदैन, मुख मात्रै तपाईँको बजिराखेको हुन्छ, प्या प्या मुख मात्रै बजिराखेको हुन्छ, मुख्य गुदी त अर्कैले लगिसकेको हुन्छ। गुदी त के हो? हृदय र दिमाग। गुदी त अर्कैले कुदाइसकेको हुन्छ। तपाईँको त्यो यो बज्ने जुन पात बजेको जस्तो पात बजेन प्या प्या बज्ने मात्रै बजिराखेको हुन्छ प्रियजनहरू। त्यसकारण हामी के हुनुपर्छ? पावल प्रेरितले गरेको जस्तो आत्मिक युद्ध जब हामी प्रार्थना गर्न सुरु गर्छौँ भने यो युद्धमा लडेको जस्तो प्रार्थना गर्ने। जब हामी प्रार्थना गरेर सक्छौँ युद्धमा जितेको जस्तो गरेर चाहिँ के भनेदेखि प्रार्थना गर्ने। यस्तो चाहिँ हामीले गर्नुपर्छ। त्यस्तो गर्ने विश्वासीबाट चाहिँ त्यो भुतआत्मा के गर्छ? भागिहाल्छ। त्यस्तोलाई अधिकार प्राप्त भएको हुन्छ। र अन्त्यमा प्रियजनहरू हो, 11औंमा के छ त भन्दा भूतीय शक्तिहरूको प्रतिरोध गर्ने विश्वासी। भूतीय शक्ति अथवा शैतानको शक्ति, भूतको शक्तिको प्रतिरोध विरोध गर्ने चाहिँ विश्वासी हुनुपर्दछ। हेरौँ न, हामी व्यक्तिगत प्रार्थनाको समयमा हामी केवल आफ्नै लागि होइन अरूको लागि पनि मध्यस्थता प्रार्थना गर्छौँ। आमेन। मध्यस्थता प्रार्थना गर्छौँ, अरूको लागि नै गरिराखेका हुन्छौँ। मध्यस्थता प्रार्थना भनेको त्यही हो। यस्तो प्रार्थनामा कहिलेकाहीँ हामीले ती व्यक्तिहरूको जीवनमा कार्यरत भूतीय शक्तिहरूलाई प्रत्यक्ष हप्काउनु पर्ने हुन्छ, प्रत्यक्ष हप्काउनु पर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि कतिजना मानिसहरूलाई प्रार्थना गर्नुपर्नेछ, भूतीय प्रभाव छ, अब त्यहाँ चाहिँ के हुने, भूतलाई प्रत्यक्ष रूपमा हप्काउनु पर्नेछ। भूतलाई हप्काएर निकालेर येशूको नाममा इन्कार गरेर प्रत्यक्ष रूपमा भन्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा ओहो म डराउँछु, त्यो बेलामा म गर्दिनँ भन्ने किसिमको कुरा गर्नु हुँदैन। र भूतको विरोध प्रत्यक्ष रूपमा गरिहाल्ने साहस हुनुपर्दछ, प्रतिरोध गर्ने शक्ति हुनुपर्दछ। त्यो शक्ति प्राप्त प्रभु येशूबाट हुन्छ, त्यही प्राप्त शक्तिलाई प्रयोग गर्नुपर्दछ। विशेषतः जब त्यस्ता व्यक्तिहरू अनावश्यक रूपमा भयभीत हुन्छन्, अल्मलिएका हुन्छन्, आत्मिक रूपमा बाधा देखिएका हुन्छन्, डराएका हुन्छन्, तपाईँले प्रार्थना गर्नुपर्ने व्यक्ति, त्यस्तोलाई के त भन्दाखेरि परैदेखि पहिला भूत आत्मालाई हटाउनु पर्दछ। कोही मानिस प्रार्थना, मलाई अहिले एउटा याद आयो, मलेसियामा म एउटा सेमिनार गर्दै थिएँ। त्यो सेमिनार गर्दाखेरि एकजना मान्छे के गर्यो त भन्दाखेरि त्यो मलाई बेला मलाई थाहा थिएन, एकजना केटी मान्छे पुलपिटमा प्रार्थना गर्दै थिएँ म, पुलपिटमा प्रार्थना गर्न भनेर आइन्। प्रार्थना गर्न भएर आउँदै गर्दा तिनको त्यो यसो टाउकोमा हात राख्ने बित्तिकै के भयो त भन्दा त्यता भूतको आत्मा रहेछ, मलाई थाहा भइहाल्यो। अनि मैले भने तँ को होस्, भूतको आत्मा हटिजा भने मैले भनिसकेपछि त्यो नानी के त कराउन थालिन्, के गर्न थालिन्, पछारिन थालिन्। त्यो देखेर के भयो, त्यो चाहिँ क्रिसमसको टाइममा थियो, त्यो चाहिँ जोरबारूमा थियो, अनि ठुलो हलमा थियो, थुप्रै मान्छे बोलाएका थिए, अनि त्यहाँ चाहिँ धेरै नन क्रिस्चियन पनि थिए। अनि त्यस्तो किसिमको अन्य भाषा बोल्ने, त्यो भूतले पनि अन्य भाषा बोल्ने, लडीबडी गर्ने, त्यसपछि आएर म प्रार्थना गर्ने त्यो नानीलाई गरेको देख्दाखेरि त अरू हिन्दू साथीहरू, अरू बुद्धिस्ट साथीहरू जो छ विश्वासमा नआएका साथीहरू त के गरे त भन्दाखेरि डरले वार्ती बाहिर निस्किए। अल्लाह अब के हुन आँटो यहाँ, हामीलाई पनि के फर्मुला लाउँछ कि क्या हो, मन्त्र जप्छ कि क्या हो, हाम्रो लागि पनि, हामीलाई पनि लडाइदिन्छ कि क्या हो। अनि त्यो किसिमको चाहिँ के भने माहौल भएको थियो। तर त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो ठाउँलाई बाँध्नुपर्छ। अनि त्यो प्रोग्रामै एक किसिमले भन्ने हो भने एक किसिमले भने त्यति सक्सेस भएन। त्यसपछि मानिसहरू घर गए, कोही त फर्के अनि कोही घर गए, अनि हल चाहिँ अलिक पछाडिपट्टि बिचबिचमा खाली खाली भयो। प्रियजनहरू, यसबाट मैले के सिकेँ त भन्दाखेरि सबभन्दा पहिला हामीले जे प्रोग्राम गर्छौँ भूतको आत्मालाई प्रत्यक्ष रूपमा हामीले हकार्नु पर्दछ। कहिलेकाहीँ यस्तो हप्काउने कुरा आफ्नो छोराछोरीलाई पनि हुन्छ है। फेरि उदाहरणस्वरूप हामीले हेरौँ, एउटा आमा बुवाले आफ्नो छोराछोरीहरूमा देखिएको विद्रोह, आलस्य, रिसको आत्मालाई येशूको नाउँमा छोटोमा हकार्न सक्दछन्। येशूको नाममा हटिजा, मेरो छोरामा भएको जुन प्रकारको विद्रोहको विचार छ, आलस्यको विचार छ, रिसको आत्मा छ, हटिजा भनेर हामीले हकार्न सक्छौँ। त्यसपछि अनि के हुन्छ, प्रभुसँग ती क्षेत्रहरूमा विजयको लागि पनि प्रार्थना गर्न सक्छौँ। दुष्टलाई हकार्ने मात्रै होइन, त्यही भएर अघि मैले भने दुष्टतिर फर्केर गर्ने व्यवहार छुट्टै छ, प्रभु येशूतिर फर्केर गर्ने व्यवहार छुट्टै छ। दुष्टतिर फर्केर के गर्ने, उसलाई हट्न भन्ने, हटिजा भन्ने। प्रभुतिर फर्केर के भन्ने, अब यसलाई आशिष दिनुहोस्, विजयको लागि तपाईँले आशिष दिनुहोस् प्रभु, अब यो स्वतन्त्र भएको छ। त्यसकारणले एउटालाई हप्काउने, अर्कोलाई के गर्ने, प्रार्थना गर्ने। एउटालाई हटिजा भन्ने, अर्कोलाई त्यो भित्र पस भन्ने। प्रियजन, त्यो किसिमको व्यवहारमा हामीले अगाडि बढ्नु पर्दछ। साथै अनि के अनुशासनमा पनि अनि आफ्ना छोराछोरी आउन सुरु भएको हुन्छ। त्यसकारण भूतको शक्तिको नि 11औं पोइन्टमा भनिएको छ, भूतीय जुन शक्ति छ नि त्यो भूतीय शक्तिको चाहिँ प्रतिरोध हामीले गर्नुपर्छ। त्यस्तो विश्वासी जसले भूतको शक्तिलाई सहन सक्दैन, प्रतिरोध गर्छ, हप्काउँछ, त्यस्तो विश्वासीबाट चाहिँ भूत आत्मा भागेर जान्छ। प्रियजनहरू, त्यस कारणले आजको वचनमा हामीले के गर्यौँ त भन्दाखेरि छोटो वचन तर धेरै पोइन्टबाट तपाईँलाई मैले बताएँ। आजको भूत आत्माको सम्बन्धीको अब सातौं भागमा आजको विषय के रहेको थियो, के सबै विश्वासीलाई भुतआत्मा निकाल्ने अधिकार छ त भन्दाखेरि पहिलो कुरा हामीले के भनेका थियौँ, येशूको आत्मिक अधिकार पाएका चेलाहरूले मात्रै भुतआत्मा हटाउन सक्छ। दोस्रोमा भनेका थियौँ आत्मिक अधिकारको अभ्यास गर्ने प्रेरित अथवा चेला अथवा विश्वासीले हटाउन सक्छ। तेस्रोमा भनेका थियौँ अधिकारको सीमा उल्लङ्घन नगर्ने विश्वासीले भुतआत्मा हटाउन सक्छ। चौथोमा हामीले भनेका थियौँ आत्मिक अधिकारको आधार प्रयोग गर्ने विश्वासीले हटाउन सक्छ। पाँचौँमा भनेका थियौँ परमेश्वरको परिवारमा सदस्यता रहेका विश्वासीले हटाउन सक्छ। छैटौँमा हामीले भनेका थियौँ आत्मिक साहसमा अडिग रहने विश्वासीले हटाउन सक्छ। सातौँमा हामीले भनेका थियौँ परमेश्वरको योजनामा सक्रिय हुने विश्वासीले हटाउन सक्छ। आठौँ हामीले भनेका थियौँ शैतानलाई हकार्ने सही तरिका अपनाउने व्यक्तिले चाहिँ शैतानलाई हटाउन सक्छ। नौमा हामीले भनेका छौँ के भन्दा आफ्ना पापमय संवेगहरूलाई हप्काउन सक्ने विश्वासीदेखि भूत डराउँछ भनेर भनिएको छ। दसौँमा हामीले भनेका छौँ कि प्रेरित पावलको आत्मिक युद्ध अनुसारको जसरी उसले प्रार्थना गर्थ्यो, युद्धमा प्रार्थना गर्दा युद्धमा लडेको जस्तो, प्रार्थना गरिसकेपछि युद्धमा जितेको जस्तो गरेर प्रार्थना गर्ने मानिसहरूबाट, विश्वासीबाट भुतआत्मा हट्छ। 11 र अन्तिममा भनेका थियौँ भूतीय शक्तिको प्रतिरोध गर्ने विश्वासी, भूतसँग मित लगाउने होइन, भूतीय शक्तिको प्रतिरोध गर्ने विश्वासीले भूतलाई हटाउन सक्छ भनेका छौँ। प्रियजन, आजको वचनबाट तपाईँले कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ के भनेदेखि भूतको आत्मालाई हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न, के कारणले सक्नुहुन्छ, के कारणले सक्नुहुन्न भन्ने कुरा तपाईँले आज बुझ्नुभएको छ। योभन्दा अगाडि बुझ्नुभएको छैन भने पनि अब बुझ्नुभएको छ। प्रियजन, यसलाई अभ्यास गर्नुहोस्, यसलाई अभ्यास गर्नुहोस्। आउनुहोस्, हामी अभ्यास गर्नको लागि हामी प्रतिज्ञा गर्नेछौँ, प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। आज जति 11वटा तरिकाहरू प्रार्थना गर्ने 11वटा तरिकाहरू आज हामीले सिक्यौँ प्रभु, यी सबै तरिकाहरूबाट आफ्ना छोराछोरीहरूलाई जतिजनाले प्रभु आजको जुम सङ्गतिमा सुन्नुभएको छ, युट्युबमा सुन्नुभएको छ, फेसबुकमा सुन्नुभएको छ, अन्य सामाजिक सञ्जालमा सुन्नुभएको छ, हरेकलाई तपाईँ परमेश्वरले प्रभु तपाईँका दास दासीहरूलाई परमेश्वर भूतहरू धपाउन सक्ने शक्ति, क्षमता, अधिकार तपाईँ परमेश्वरले दिएको कुरालाई अभ्यास गरेर, सही प्रकारले अभ्यास गरेर आशिषित बन्न सकुन्, आशिषित बनाउन सकुन्। म यही बिन्ती अनि प्रार्थना गर्दछु।
धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, तपाईँको छिमेकी परिवार, अनि त्यस्तै गरिकन मण्डली परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, त्यस्तै गरी युद्धमा परेका र मानिस र उनीहरूका परिवारहरू, अनि त्यस्तै गरी रोगी र बिमारी र उनीहरूको परिवारहरू, विश्व मण्डली र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।